भाँडा धुँदैछु गाइस, हेर्नु। मलेसियामा आएर सबै थोक गर्नुपर्छ गाइस। आफ्नो भाँडा धोएर यता हेर्नु, राइस कुकर पनि यता छ। अन्धकार छ चाहिँ है त। र एकजना हेर्न स्कुल विद्यार्थी यति बिहानै रेडी भएको। नमस्कार साथीहरू, सबैलाई मेरो युट्युब BRC भ्लगमा स्वागत भन्न चाहन्छु। सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। र हाल मैले मलेसिया जोहोर बारुबाट बोलिरहेको छु। आजको दिन सुरुवात गरौँ गाइस। के कसरी बित्छ म तपाईँहरूको माझमा समेट्ने छु। वास्तविक जिन्दगी, वास्तविक जीवनयात्रा कसरी चल्छ। र अहिले बजेको छ कति गाइस? 5 बजेर 49 मिनट गइसकेको छ र अघि नै म उठिसकेको छु। सो सुरुवात गरौँ आज है त गाइस। मेरो जुत्ता चाहिँ यहाँ छ गाइस, हैन? सो बेन्जितलाई, बेन्जित, काम, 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 काम। मेरो बेन्जित पनि उठिसक्यो। हेर्नु गाइस, बेन्जित पनि उठिसक्यो। ओ my God, यति चाँडै उठ्यो। ल, ल, भयो, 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 भयो। सो गाइस हैन, म चाहिँ बिहान उठेर चाहिँ फर्स्ट अफ अल जुत्ता लगाएँ। अब चाहिँ ए स्याउ, जुत्ता लगाएर चाहिँ म अब एक्सर्साइज गर्न जान्छु एकचोटि पार्कतिर। Okay guys. Okay guys, let's go. हेर्नु, म चाहिँ एक्सर्साइज गर्न जान लाग्छु। बाहिरतिर यस्तो छ, अन्धकार छ चाहिँ है त। र एकजना हेर्न स्कुल विद्यार्थी यति बिहानै रेडी भएको छ स्कुल जानको लागि, बस कुरिरहेको छ। हेर्नुहोस्, मलेसियामा स्टुडेन्ट यति बिहानै बस कुरिरहेको छ बाटोमा। सो म चाहिँ अगाडि बढ्छु है त गाइस। सो let's go. आजको दिन सुरुवात यसरी हुन्छ, मेरो मलेसियाको यात्रा चाहिँ यसरी हुन्छ है त गाइस। मेरो वास्तविक दिन, वास्तविक यात्रा, वास्तविक जीवन कसरी बितिरहेको छ तपाईँहरूको माझमा म सेयर गर्नेछु। अबदेखि जे छ, जे जस्तो छ, जस्तो छ त्यही म सेयर गर्नेछु है त। सो let's go. सुनसान बाटो, गाडीहरू रुकेको छ, घरहरू देख्न सक्नुहुन्छ। यस्तो घर छ मलेसियामा, सानो सानो घरहरू र अगातिर यस्तो छ। यो पार्क हो हैन, मेरो एक्सर्साइज गर्ने पार्क हो यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो पार्क हो, टक्क लाएर यस्तरी छ। तपाईँहरू मजासँग देख्न सक्नुहुन्छ। म चाहिँ उताबाट आएको, यता हेर्न सक्नुहुन्छ। टक्क लाएर अन्धकार छ है त, उज्यालो भएको छैन, अहिले 6 बजे छ अहिले चाहिँ। यतातिर तपाईँहरू मजासँग देख्न सक्नुहुन्छ है त गाइस। यता हेर्नुहोस्। मर्निङ। सुनसान छ, म चाहिँ हल्का एक्सर्साइज गर्नेछु, हल्का म दगुर्नेछु मजासँग है त गाइस। सुनसान छ, मजासँग एकदम फराकिलो छ है त।
गाइस हैन, म चाहिँ हल्का व्यायाम गरिसकेँ। सो अब चाहिँ जानुपर्छ है त। सो let's go. 6 बजेर 15 मिनट गइसकेको छ। सो म चाहिँ फेरि अब रुममा गएर ब्रेकफास्ट गरेर फेरि म ड्युटी जानुपर्छ। सो आजको दिन यात्रा यसरी सुरु हुन्छ गाइस। सो let's go है। म चाहिँ रुममा आइसकेको छु। सो अब चाहिँ म कफी बनाउने छु, किनभने म कफी पिउँछु। टक्क ल्याएर यहाँ मेरो कफीको बक्स छ, यहाँ कफी छ। सो यहाँ छ गुला, चिनी छ हल्का हैन। सो म चाहिँ अब कफी बनाउँछु है त। मेरो चाहिँ अन्डा पनि उसिनेर रेडी भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। सो यस्तो रेडी छ। सो गाइस, म चाहिँ ढालिसकेको छु। चिया छ, टक्क कफी, त्यसपछि चिया अलिकति हालेको है त। सो यहाँ चाहिँ यसरी हुन्छ है त। मलेसियामा चाहिँ एकदमै फरक छ। तपाईँहरूको एरिया के कस्तो हुन्छ प्लिज लाइक कमेन्ट पनि गर्नुहोला, मेरो भिडियो कस्तो लाग्छ है त। मेरो चाहिँ ब्रेकफास्ट बनाइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। मेरो ब्रेकफास्ट आज यस्तो छ। यो छ केक, अनि यहाँ छ अन्डा, यहाँ छ कफी है त। सो रेडी भइसकेको छ। फर्स्ट अफ अल अब चाहिँ म ब्रेकफास्ट गर्छु है त गाइस। गाइस, म चाहिँ कम्पनी जान लागेको। मेरो चाहिँ यस्तो छ बाटो, कम्पनी जाने बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। कम्पनी जाटो टाइम भइसक्यो गाइस, मेरो चाहिँ कम्पनी जाने बाटो। म चाहिँ खाना खान जान लागेको है, मेरो खानाको टाइम भइसक्यो। सो 12 घन्टा मलेसियामा चाहिँ काम गर्नुपर्छ गाइस। यस्तो छ, यति गर्मी छ कि कुरै छाड्नु है त। सो मेरो चाहिँ 4 घन्टा बितिसकेको छ। अब ब्यालेन्स अब 8 घन्टा चाहिँ बिताउन गाह्रै पर्छ फेरि। सो यस्तो छ एरिया चाहिँ, हाम्रो एरिया है त गाइस। सो let's go, म चाहिँ अब खाना खान जान्छु। म चाहिँ रुममा आइसकेँ, म चाहिँ खाना खान लागेको हैन। सो मेरो टाइम चाहिँ खाना खाने टाइम भइसकेको छ। सो मेरो खाना भन्दा पनि परदेशीको खाना चाहिँ यस्तो हुन्छ गाइस। बङ्कुसमा खाना टक्क ल्याएको छ। यो चाहिँ होटेलको खाना हो, रेस्टुरेन्टको खाना हो। चाहिँ म चाहिँ अहिले भनेको रेस्टुरेन्टमा खाना खान्छु। सो मेरो खानामा के के छ त है त परिकारहरू तपाईँहरूलाई म देखाउँछु है त गाइस। यता हेर्नु, मासु छ यो चाहिँ, यहाँ छ यो के अरे भन्टा प्लस भात, त्यही नै हो, खासै केही पनि छैन, नर्मल हो। विदेशीको खाना चाहिँ यस्तो हुन्छ गाइस है त। फाइनली गाइस हैन, म चाहिँ खाना खाएर पनि अब चाहिँ निस्किसकेको छु। एकदमै गर्मी छ गाइस यहाँ चाहिँ। सो म चाहिँ बाटोमा छु, त्यही नै हो गाइस। अब चाहिँ मेरो यात्रा फेरि 8 घन्टा बिताउनु पर्छ गाइस कम्पनीमा। सो परदेशी जिन्दगी यस्तै छ गाइस। सो तपाईँहरूको जिन्दगी राम्रो होस्। So let's go guys. ल गाइस हैन, म चाहिँ जान लागेँ। ओ my God, 12 घन्टा काम गरेर गाइस मलेसियामा हेर्नु 12 घन्टा काम गर्नुपर्छ। जोसुकै नयाँ आउनु भएको छ भने 12 घन्टा अनिवार्य काम गर्नुपर्छ, नत्र भने पैसा आउँदैन। ओइ ओइ लुख्रै फोटो खिचिरहेछन् केटाहरू त्यहाँ। सो let's go guys. यहाँ पानी परेर त पुरा मौसम त बबाल गरेको छ के। के गरेको पागलहरू, चोर लाग्ला। ल सो गाइस हैन, म त जान लागेँ रुम। आमामामामा, यता हेर्नु गाइस, मौसम त बबाल गरेको छ कि वाउ नजरा।
Dia kasih ini.
Guys होइन, म चाहिँ खाना खान लागेँ। अब नि म चाहिँ dua dua orang mau।
Kenapa hari Ya.
म चाहिँ खाना खान लागेँ गाइस होइन। आज चाहिँ के खाना छ भनेपछि तपाईँहरूलाई म देखाउँछु। यता हेर्नु, मासु, मङ्गुरको मासु छ। यो चाहिँ पौई हो, हामीले अर्ग्यानिक रोपेको। म चाहिँ आधी खाइसकेँ है त गाइस। यहाँ खुर्सानी छ पचट्ट लाएर। यहाँ यता हेर्नुहोस्, यो अर्ग्यानिक यहाँ मासु छ। हामी चाहिँ कोरियन मुभी हेर्दै हामी चाहिँ भात खाँदैछौँ है त। को को विदेशमा हुनुहुन्छ? प्राय नेपालको मान्छेहरू प्राय विदेशमै हुनुहुन्छ। सो गाइज होइन, को को रुममा खाना पकाउनुहुन्छ? धेरै कुरा नगरौँ, तर म चाहिँ रुममा खाना पकाउने हो साँझ बिहान। तर बिहान चाहिँ म होटेलमा खान्छु, रेस्टुरेन्टमा खान्छु भनौँ। तर छुट्टीको टाइममा चाहिँ म रेस्टुरेन्ट प्लस रुममै हो। र म चाहिँ भाँडा धुँदैछु गाइस। हेर्नु, मलेसियामा आएर सबै थोक गर्नुपर्छ गाइस, आफ्नो भाँडा धोएर। यता हेर्नु, राइस कुकर पनि यता छ, टक्क लगाएर हेर्न सक्नुहुन्छ यस्तो। यो सबै हामीले खाना खाएको, यो चाहिँ सफा आफैले गर्नुपर्छ, आफैले खाना पकाउने हो, सबै आफैले हो गाइस होइन। विदेशमा सबै आफैले गर्नुपर्छ। कोही नयाँ मान्छे हेर्दै हुनुहुन्छ भने प्लिज थाहा पाइराख्नुहोस्। र साथसाथै मेरो यता हेर्नु, स्याउ कति दामी छ, अस्ति नै लिएको। र यहाँ पनि छ नासपाती, त्यही नै हो गाइस। ल, र यहाँ छ अर्को, यो चाहिँ बेलौटी हो, कति ठुलो है। सो let's it guys, म चाहिँ अब भाँडा ढस्काउने हो है त। होइन, म चाहिँ रुममा पनि आइसकेँ होइन। सो मेरो कपडा चाहिँ कतातिर छ? यो सब कपडा धुनुपर्छ गाइस होइन, यो मेरो कपडा सबै धुनुपर्छ। र गाइस म चाहिँ रुममा आइसकेँ। सो आजको भिडियो यति नै गाइस। सो म चाहिँ मेरो लाइफमा के भइरहेको छ, सो म वास्तविक मेरो जिन्दगीमा मेरो लाइफमा जे भइरहेको छ म त्यही तपाईँहरूको माझमा सेयर गर्नेछु गाइस होइन। सो म ड्युटीबाट आएर धेरै काम पनि गरेँ होइन। त्यसपछि ड्युटी जानुभन्दा अगाडि म 5:30 बजे उठ्छु, त्यसपछि एक्सर्साइज गरेर, व्यायाम गरेर, ब्रेकफास्ट गरेर, फेरि ड्युटी गएर 12 घन्टा काम गरेर पनि रुममा आएर खाना पकाएर खाइयो गाइस। सो तपाईँहरू नयाँ विदेशमा कोही आउनुहुन्छ भने सेम यस्तै गर्नुपर्छ, तपाईँहरूको लाइफमा पनि यही चल्छ। सो छोटो मिठो भिडियो कस्तो लाग्यो प्लिज, जस्तो लाग्यो त्यस्तै लाइक र कमेन्ट पनि गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै। भोलिको दिनमा कस्तो भिडियो चाहिएको छ तपाईँहरूलाई प्लिज मलाई कमेन्ट गर्नुहोस्, नयाँ नयाँ भिडियो आउनेछ। So thank you so much for video watching. सबैजनालाई फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। सो thank you, please च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, bye.